शिखर धवनको आक्रामक ब्याटिङमा कर्णाली याक्सले नेपाल प्रिमियर लिग एनपीएलमा काठमाडौँ गोर्खा सामु जितका लागि 150 रनको लक्ष्य प्रस्तुत गरेको छ। किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा काठमाडौँले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको कर्णालीले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 149 रनको योगफल तयार पारेको हो। कर्णालीका शिखर धवनले सर्वाधिक not out 72 रन बनाए। 51 बल खेलेका उनले 4 चौका र 5 छक्का प्रहार गरे। आफ्नो पहिलो खेलमा 14 रन बनाएर आउट भएपछि चर्को आलोचना खेपिरहेका धवनले आज प्रदर्शनबाट सबैलाई जवाफ दिएका छन्। अघिल्लो खेलमा 14 रनमा आउट भएका धवनले बुधबार भने सुरुदेखि नै सम्हालिएर ब्याटिङ गरेका थिए। Not out रहेका जिसन मक्सुदले 11 बलमा 14 रन जोडे। टस जितेको काठमाडौँले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको कर्णालीका ओपनर देव खनाल डक आउट भए। उनी पहिलो ओभरको तेस्रो बलमा काठमाडौँका कप्तान करण केसीको एलबीडब्ल्यूको धरापमा परे। चार्विक वाल्टनले 21 रन जोड्दा 15 बलमा 5 चौका प्रहार गरे। उनी चौथो ओभरमा गेराल्ड इरास्मसको बलमा करणबाट क्याच आउट हुँदा कर्णालीले पावर प्लेमा 2 विकेट गुमायो। बाबर हयातले 18 बलमा 13 रन मात्र जोड्न सके। चौधौं ओभरमा आउट भएका गुलसन झाले 19 बलमा 1 चौका प्रहार गर्दा 12 रन मात्र जोडे। अर्को ओभरमा अर्जुन घरती 4 रनमा स्वटरबाट बोल्ड भए। बलिङमा काठमाडौँका इरास्मसले 2 विकेट लिए। उनले 4 ओभरमा 29 रन खर्चिए। काठमाडौँ र कर्णाली दुवैले आफ्नो पहिलो खेल गुमाएका थिए। कर्णालीलाई जनकपुर र काठमाडौँलाई चितवनले पराजित गरेका थिए। अहिले काठमाडौँले लक्ष्य पछ्याइरहेको छ।